बाटो राख्नु।
यो क्षेत्रमा काम गरेर भन्न हुन्छ, पैसा ठिकै गरेर सबभन्दा पैसा बढी छुट्याउने जग्गा फेरि यही एरिया छुट्याएको कि। राम्रो नि त्यसलाई मैले सल्लाह गरेर बोलाएर त मुरु बजाने कि डोल बजाने बुझिरहेको छु क्या। भारतमा कर्मचारी
तपाईँको चाहिँ कहाँ अरे घर?
मेरो दैलेख छ।
दैलेख
दैलेख अझ रामप्रसाद सरले थाहा पाउनु भएको छैन।
दैलेख कुन ठाउँ तपाईँको?
दैलेख मेरो दुम्ले नगरपालिका।
केही त आउँदैन, फोन गऱ्यो भने पनि उठाइरहेन।
विषय त अहिले तपाईँले जुन देखिराख्नु भएको छ गैँडाकोट नगरपालिकाबाटै अहिले हिमाल देखिरहनु भएको छ। अहिले हामी गैँडाकोट नगरपालिका अन्तर्गत र यो गण्डकी प्रदेशले होमस्टेको सम्भावना अत्यन्त प्रचुर मात्रा अगाडि बढाएको छ, जसका कारणले पर्यटक क्षेत्रको रूपमा विकास गरेर हाम्रो एउटा स्रोत भनेको आम्दानीको स्रोत भनेको अथवा आम्दानीको स्रोतको साथसाथै हाम्रो पुँजीलाई विकास गर्ने सन्दर्भमा र एउटा पर्यटकीय माध्यमबाट अगाडि बढेको सन्दर्भमा समग्र गैँडाकोट नगरपालिका विकास हुन सक्छ भन्ने उद्देश्यसाथ हाम्रा नीतिगत कार्यक्रम अगाडि बढिरहेका छन्। अहिले हेरेर तपाईँले जसरी हिमाल देखिरहनु भएको छ त्यस्तै गरी मनोरम आधारमा हेर्ने भने सुन्तला खेती, कागती खेती, त्यसै गरी केरा खेतीको कार्यक्रम अगाडि चालिरहेका छौँ। हाम्रो पारी गएपछि बुलिङ फेरि बुलिङ होइन यो त्यो बुलिङटार गाउँपालिका तनहुँ होइन, बुलिङटार गाउँपालिका भनेको नवलपुर जिल्ला अन्तर्गतकै हो।
बुलिङटार गाउँपालिका तनहुँ। ए।
हिमाल।